जुन घर एउटा नन्द आमाजु अनि सासूले चलाएको घर हुन्छ भने नि, त्यो घरमा छोरो मान्छेको केही यति पनि महत्त्व कदर हुँदैन। नन्द आमाजु सासूले चलाएको घर छ अनि त्यो घरको पुरुष पनि तिनी नन्द आमाजु आफ्ना दिदीबहिनीको अनि आफ्नी आमाको मात्रै कुरा सुन्छ, आफ्नी श्रीमतीको यति पनि सुन्दैन। अनि आमा दिदी बहिनीहरूका कुरा सुनेर आफ्नी श्रीमतीलाई हेला गर्छ, देख्न सहँदैन भने त्यस्तो घरको नारीलाई नि नर्क पनि बरु अलि राम्रो हुँदो हो कि नर्क भन्दा पनि तल हुन्छ क्या बाँच्नका लागि। त्यति गाह्रो हुन्छ उसको जीवन, एउटा नर्कै सम्झिँदा हुन्छ। हेर्नु र सुन्नुपर्छ कुरा, सबैको सुन्नुपर्छ। एउटा पुरुष भइसकेपछि एउटा पुरुष त एउटा घरको खम्बा हो, त्यसैले सबैको कुरा सुन्नुपर्छ। दिदीबहिनी, आमा, श्रीमती सबैको कुरा सुन्नुपर्छ। गलत के हो, सही के हो छुट्याउन सक्नुपर्छ। अनि गलत के हो भनेर त छुट्याउन सकेन, सही के हो भनेर छुट्याउन सकेन र एकतर्फी आफ्ना दिदीबहिनी र आमाको मात्रै कुरा सुन्यो भने नि त्यो घरमा त्यो नारीले नबाच्दा पनि हुन्छ।